श्रिनाथ मण्डलीमा आस्था झल्किने शक्ति भर्ने हरियाली छाया, सिरानचोक कोटबाट देखिने दृश्य मनै लोभ्याउने हिमालयको माया, इतिहास र प्रकृतिको सङ्गम, पर्यटकलाई बोलाउने धरोहर, नेपालका गौरव बनेका स्थान भविष्यका उज्याला सम्भावना भर, नेपालका गौरव बनेका स्थान भविष्यका उज्याला सम्भावना भर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका यस गरिमामय सभाका सदस्य सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निष्पक्ष न्यायकर्ता निर्णायक मण्डल, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण गुरुहरू तथा आदरणीय व्यक्तित्वहरू, साथै मेरा प्रतिस्पर्धी मित्रहरू तथा अन्य प्रतिस्पर्धी मित्रहरू सम्पूर्णमा म महेन्द्र लीला माविमा अध्ययनरत छात्रा रश्मि लामा र विद्यालय परिवारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2083 साल वैशाख 1 गते नववर्षको शुभ अवसरमा सिरानचोक गाउँपालिकामा अवस्थित श्रीनाथ कोटमा सिरानचोक गाउँपालिकाद्वारा आयोजित अन्तर्विद्यालय मावि स्तरीय वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी गराई आफ्ना भनाइहरू राख्ने सुअवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम त म आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु। समयको मध्यनजर गर्दै अब म आजको यस वक्तृत्व कलाको शीर्षक श्रिनाथ मण्डली र सिरानचोक कोटको पर्यटकीय महत्त्व र सम्भावना विषयमा आफ्नो भनाइहरू राख्न गइरहेकी छु र म त्यसका लागि सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, नेपाल प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक तथा धार्मिक सम्पदाको धनी देश हो। यस्ता ऐतिहासिक तथा धार्मिक धरोहरहरूमध्ये गोर्खा जिल्लाको सिरानचोक गाउँपालिकामा अवस्थित श्रिनाथ कोट र त्यहाँ रहेको श्रिनाथ मण्डली एक महत्त्वपूर्ण गन्तव्यको रूपमा चिनिन्छ। यो स्थान धार्मिक आस्थाको केन्द्र मात्र नभई पर्यटकीय सम्भावना बोकेको क्षेत्र पनि हो। सभाध्यक्ष महोदय, सबैभन्दा पहिला सिरानचोक नामको उत्पत्ति तथा नामाकरण सम्बन्धमा जाउँ। श्रीराम शब्दको अर्थ माथिल्लो भाग वा टाकुरा भन्ने हुन्छ भने चोक शब्दको अर्थ खुला स्थान वा जमघट हुने ठाउँ भन्ने बुझिन्छ। त्यसैले पहाडको माथिल्लो भागमा रहेको खुला स्थान भएको ठाउँलाई सिरानचोक नाम दिएको मानिन्छ। ऐतिहासिक पौराणिक गढी जेठाकोट, माइलाकोट र कान्छाकोट एवं श्रिनाथ बाबा र श्रिनाथ मण्डली जोगी गुफामा रहेको स्थान जस्ता रहेको सिरानचोक गाउँपालिका एक सिरानचोक गाउँपालिका नामाकरण सम्बन्धमा विभिन्न भनाइहरू रहेका छन्, जसमध्ये एक प्रचलित भनाइ अनुसार सिरानचोक गाउँपालिकाको पुरानो नाम स्यार्तन हो। स्यार्तनको अर्थ सबैभन्दा लोकप्रिय अग्लो डाँडा भन्ने हुन्छ। सभाध्यक्ष महोदय, सिरानचोक कोटको ऐतिहासिक पाना हेर्दा कोट शब्दको अर्थ प्राचीन समयमा बनाइने किल्ला वा सुरक्षात्मक स्थानलाई जनाउँछ। सिरानचोक कोट पनि त्यस्तै एक ऐतिहासिक किल्लाको रूपमा परिचित रहेको पाइन्छ। इतिहासकारहरूको भनाइअनुसार यो स्थानमा स्थानीय राज्य तथा गोर्खा राज्य विस्तारका क्रममा विभिन्न शासकहरूले शासन गरेका थिए। विशेष गरी राजा राम शाह र पृथ्वीनारायण शाहको समयमा गोर्खा राज्य विस्तार हुँदै जाँदा यस्ता कोटहरूको रणनीतिक महत्त्व निकै ठूलो रहेको पाइन्छ। यस्ता कोटहरूबाट नै राज्यको सुरक्षा, विस्तार, प्रशासन र विस्तारका कार्यहरू सञ्चालन गरिन्थ्यो। यसले अध्ययन, अनुसन्धान र ऐतिहासिक पर्यटनको पनि सम्भावना बोकेको छ। सभाध्यक्ष महोदय, अब कुरा गरौँ श्रिनाथ मण्डलीको धार्मिक परम्पराको। श्रिनाथ मण्डलीमा श्रिनाथ देवताको पूजा परम्परागत रूपमा धेरै वर्ष अघिदेखि नै हुँदै आएको विश्वास गरिन्छ। स्थानीय जनहरूको भनाइअनुसार यस देवस्थलमा पूजा गर्दा मनोकामना पूरा हुने विश्वास रहेको छ। यहाँ विभिन्न चाडपर्व तथा विशेष अवसरहरूमा ठूला मेला लाग्ने गर्दछन्, साथै भक्तजनहरूको पनि ठूलो भिड लाग्ने गर्दछ। यसले आन्तरिक पर्यटनलाई बढुवा दिनुका साथै स्थानीय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पारिरहेको छ। श्रिनाथ मण्डलीमा पूजा गर्ने परम्परा स्थानीय पुजारी तथा समुदायको सहभागिताबाट सुरु भएको थियो। हिजो साधारण रूपमा सुरु भएको पूजा आज क्रमशः व्यवस्थित हुँदै गएको छ। यसले धार्मिक पर्यटनको पनि सम्भावना बोकेको छ। सभाध्यक्ष महोदय, श्रिनाथ मण्डली र सिरानचोक कोटको पर्यटकीय सम्भावना निकै ठूलो रहेको छ। यदि यस क्षेत्रको उचित प्रचार प्रसार, सडक तथा पूर्वाधार विकास, खानेपानी, बसोबास र सरसफाइ व्यवस्थापनमा ध्यान दिइयो भने मनोरम दृश्य भएको, शान्त वातावरण भएको र प्राकृतिक सौन्दर्यले भरिपूर्ण ऐतिहासिक तथा धार्मिक आस्थाको केन्द्र श्रिनाथ मण्डली र सिरानचोक कोट भविष्यमा देशकै एक प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्छ। साथै स्थानीय सरकार, समुदाय र युवाहरूको सहभागिताबाट यहाँ होमस्टे, स्थानीय उत्पादन र सांस्कृतिक कार्यक्रम जस्ता गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। यसले रोजगारी सिर्जना गर्नुका साथै आर्थिक समृद्धि ल्याउन मद्दत पुर्याउँछ। सभाध्यक्ष महोदय, अन्त्यमा म यति भन्न चाहन्छु कि हाम्रो सम्पदा हाम्रो पहिचान हो। यदि हामीले आफ्ना यस्ता अमूल्य धरोहरहरूको संरक्षण र प्रवर्धन गर्न सक्यौँ भने यसले हाम्रो देशको पर्यटन विकासमा ठूलो योगदान पुर्याउनेछ। त्यसैले आउनुहोस्, श्रिनाथ मण्डली र सिरानचोक कोटको संरक्षण गरौँ, यसको पर्यटकीय सम्भावनालाई उजागर गरौँ र समृद्ध नेपाल बनाउन हातेमालो गरौँ।
धन्यवाद।